साथीहरू, म चाहिँ आज होइन सिस्नु केलाउनु लागिरहेको छ। आजको मेरो तरकारी चाहिँ सिस्नु छ। फोन आएर डिस्टर्ब भयो। एकदमै मिठो लाग्छ के, एकदमै मिठो लाग्छ। उकाउने कति धेरै हौ। मलाई चाहिँ तर होइन साथीहरू, यो यहाँनिर यो सिस्नु चाहिँ नि यहाँनिर आएपछि यसरी मिठो हुने रहेछ, खानु पनि यसरी ठुल्ठुलो पकाएर खानु मिठो हुने रहेछ भनेर थाहा पाएको के। हामी चाहिँ पहिले पहिले चाहिँ ऊ गर्थ्यौँ क्या, पहिले पहिले चाहिँ हामी त्यति धेरै राम्रो चाहिँ छैन रहेछ। पहिले पहिले चाहिँ हामी टुप्पो टुप्पो मात्रै केलाएर खान्थ्यौँ कि ओखलढुङ्गातिर चाहिँ। अहिले चाहिँ हामी यसको बोटै खान्छौँ। बोट खाँदा त झन् लास्टै मिठो हुने रहेछ त नि। मलाई त डन्ठीहरू मनपर्छ क्या, डन्ठीहरू। सिस्नु चाहिँ यति भयो साथीहरू, थोरै भयो, थोरै सिस्नु नै छैन है। यो त के पुरै घारी मात्रै रहेछ यार। बर्खा हो नि त अहिले, सिस्नु चाहिँ धेरै पाउँछ तर मिठो खालको राम्रो खालको चाहिँ हुँदैन। यो पनि हेरी हेरी हुन्छ नि त। आजलाई चाहिँ यति नै खाइदिउँ, थोरै रहेछ। साथीहरू, मेरो सिस्नु चाहिँ केलाएर रेडी भइसक्यो, यस्तो छ। त्यसपछि मैले चाहिँ यहाँनिर सिस्नुको लागि पानी बसाएँ। पानी चाहिँ यस्तो छ है, धमिलो धमिलो देखिराख्नु भएको छ होला। यो चाहिँ चौलानी हो। अनि यो चाहिँ मैले चिप्ले भेन्डी पनि लगाएँ। यहाँ चाहिँ खाना पाकिसकेको छ। म चाहिँ यहाँ छु, म चाहिँ सिस्नु पकाउने मान्छे हो। यो चाहिँ सिस्नुको लागि पानी उम्लिसक्यो साथीहरू। अब चाहिँ म सिस्नु लाउनु थालेँ। पानी परेर धोइराखेको हुन्छ नि त, त्यही भएर अहिले चाहिँ यसमा चाहिँ मैले नुन पनि लाएँ। यसलाई चाहिँ यसरी छोप्नुपर्छ। यो चाहिँ पुरा उम्लिसक्यो के, यस्तो भयो। यसको यो बिर्को हटाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो हुँदैछ साथीहरू, यो चाहिँ यसरी उम्लिँदैछ। मैले चाहिँ यहाँनिर यो लसुन पनि रेडी गरेँ, यो चाहिँ झानेर लाउनुपर्छ। यहाँ चाहिँ आलु र पिठो पनि रेडी छ, यो पनि लाउनु पर्ने हुन्छ। यो आलु र पिठो चाहिँ मैले यसरी यहाँ चाहिँ उम्लिरहेको छ होइन साथीहरू। यहाँ चाहिँ यो अलिक धेरै भएछ कि, यसलाई चाहिँ एकछिन उमाल्न छोड्नुपर्छ। साथीहरू, मेरो सिस्नुमा चाहिँ अलिकति पिठो र अलिकति के ज्यादा भयो अरे, पिठो र यो ज्यादा भएछ क्या आलु। तर म चाहिँ यस्तै खान्छु ल। अब मैले यस्तै बनाएँ नि त साथीहरू। ल साथीहरू, यो चाहिँ रेडी भइसक्यो। यस्तो डन्ठा डन्ठा चाहिँ मलाई मनपर्छ आजको। अब चाहिँ मेरो सब्जी रेडी भइसक्यो है। लु, मलाई चाहिँ यस्तो यस्तो झाग्राहरू मनपर्छ क्या, यस्तो झाग्राहरू चाहिँ पुरा मनपर्छ होइन। ल, सिस्नु पाएको। ल साथीहरू, सिस्नु खानु भयो भनेको त हेर्नु त मेरो हालत त सिस्नुको जस्तै काँडा उमालिदियो। यो चाहिँ झार्नको लागि, सिस्नु झार्नको लागि यो चाहिँ यसरी झार्ने। यो चाहिँ मैले घिउमा झानिदिएको ल। यो चाहिँ अचारको लागि रेडी। साथीहरू, मेरो खाना चाहिँ रेडी भयो है। मेरो खाना चाहिँ यस्तो भयो होइन, रेडी भयो। अनि युसन चाहिँ सिस्नु खाँदैन होइन, अनि युसनको चाहिँ खाना यहाँनिर छ है, यस्तो भएको। यो चाहिँ सिस्नुको खाना आजको।
दादा हजुर अरे।
खाना सिस्नु चाहिँ यहाँ छ। सर चाहिँ यहाँ हुनुहुन्छ। खानु त कस्तो छ सुरुमा?
तपाईँहरू लाग्ला जहिले नाङ्गै बसे के हो भन्ने लाग्छ होला है। एकदम मजा।
ल सरप सरप गर्नु सरप। कागती नलाई?
कागती नलाई।
कागती। अँधेरो अँधेरो देखियो क्या।
मिठो छ हौ।
मिठो छ? ल्याएको हो, बनाएको हो साथीहरू। सबै झार्नु आँटेर भयो, भयो, भयो।
झरो वेस्ट गर्नु।
साथीहरू, यहाँ खोर्सानी पनि छ है। कसले खान्छ हौ?
हामीले खान्छ नि चटी चटी।
चाटी चाटी पुरै।
जाडोकालमा गुन्द्रुक खानु चाहिँ मजा आउँछ।
अहिले चाहिँ भयो। साथीहरू, मैले अघि खाएँ होइन, अघि चाहिँ मलाई अलिक मन परेन कि यो फेरि खाएँ।
खासमा खोर्सानी 12 आना थियो उसलाई चाहिँ बार भत्काइहाल्यो।